रौतहटको चन्द्रपुर नगरपालिकाले राजमार्गको दुवै किनारमा भएको अतिक्रमण खाली गराउन थालेको छ। बजार क्षेत्रमा फैलँदै गएको सडक र फुटपाथ अतिक्रमण अन्त्य गर्न नगरपालिकाले अभियान सुरु गरेको हो। लामो समयदेखि व्यापारी तथा सर्वसाधारणले सडक छेउमा सामग्री राखेर व्यवसाय गर्दै आएका कारण यातायातमा असुविधा हुनुका साथै पैदलयात्रीका लागि समेत जोखिम बढेको जनगुनासोको आधारमा नगरपालिकाले खाली गराएको हो। बारम्बार सूचना जारी गरी सडक र फुटपाथ खाली गर्न नगरपालिकाले आग्रह गरे पनि कार्यान्वयन नभएपछि मंगलबार बिहानै नगर प्रमुख सञ्जय कुमार काफ्ले सहितको टोलीले चन्द्रनिगापुर चोक क्षेत्रमा अतिक्रमण हटाउने कार्य सुरु गरेको हो। नगर प्रमुख काफ्लेले भने, नगर क्षेत्रलाई व्यवस्थित, सुरक्षित र आकर्षक बनाउनु हाम्रो दायित्व हो। सडक सबैको साझा सम्पत्ति हो, यसलाई निजी स्वार्थमा प्रयोग गर्न पाइँदैन। महेन्द्र राजमार्ग अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगापुरदेखि मुनलाइट एकाडेमीसम्म, साथै गौर चन्द्रनिगापुर सडक खण्ड अन्तर्गत मुख्य चोकदेखि बजारसम्म अतिक्रमण हटाइने जानकारी दिएको छ। यी क्षेत्रमा वर्षौंदेखि पसल बाहिर सामग्री राख्ने, फुटपाथमै व्यवसाय सञ्चालन गर्ने तथा सडक पेटीलाई पार्किङको रूपमा प्रयोग गर्ने प्रचलन बढेको थियो।